नमस्ते सबैजनालाई। अब बिहान बिहान हाम्रो भ्लग सुरु हुँदैछ। हामी कहाँ जान्छौँ भन्ने कुरा अब हाँ ए चुटा खोइ ए जोगिटा पनि रहेछ, बाबाले खिच्नु भन्नुभएको छ। हाँ ल आमा यही हो, हो यही हो। हाँ छाता के गर्नु म नानी किन एउटा भए पुग्छ, टोपी यहाँ छ त।
एउटा भयो हुन्छ,
ल अब हामी लागिन्छ अब यता सर मनकामन डाँडा हुँदै कता कता पुगिन्छ हेरौँ आजको दिनमा है त। सबैजनालाई नमस्ते भन्दै फेरि ब्याकग्राउन्डमा मेरो घर सहितको स्वागत छ हजुरहरूलाई है त। छिटो आइज न।
आउनुहोस्।
भयो यो त खोर्सानी फुल त दिनु हुँदैन रे के?
कसले भनेको?
हिँड्न
अब त गाडीहरू भेट्छ भाइ बाटोमा।
भेट्न दियो नि त, गाडी भेट्ने त बाटोमै त हो नि, वनमा भेटिन्न होला क्या। यो गाडीमा जाने हो?
आउनु पोहोर जाने हामी
जान्न। कुरो जाने हो यो? भगे थियो मे बेला नखाउ क्या।
नखाने
नखाने अहिले। ल हामी माथि मोटर रोडतिर आइपुगेको छौँ है। तारा यो खनि यहाँ हो नानी।
हामी मनोकामना जाने, दामरेको जाने।
गाडी छुटिहाल्यो हाम्रो पजेरो गाडी। अब
2.5 लाखको,
2.5 लाखको पजेरो गाडी छुटिहाल्यो।
1 करोडको गाडी छुटिहाल्यो नि हाम्रो।
11 नम्बर गाडीमा जाँदैछौँ। अगाडि सर एकचोटि हाम्रो गाउँको भ्यू पनि देखाइदिउँ न है। त्यो तलको हाम्रो घर निलो टिनले छाएको, यो चाहिँ मोटर बाटो। सर माथि तलथोक स्कुल, पारिबाट माझकोट जाने बाटो। हामी अब यहाँबाट दाहिनेतिर लाग्छौँ होइन नानी? सर अब लागिन्छ। पछाडि ब्याकग्राउन्ड कस्तो आएको छ थाहा छैन, हेर त अगाडिबाट
राम्रै आयो,
राम्रो आएछ, ठिक छ।
फेरि ढुङ्गामा ठेसेर लोड।
अब यस्तै हो जिन्दगी। अब बिहान बिहान गाउँतिर डुल्दैछौँ है। अब के गर्ने, यस्तै हो। कब जान लाग्यो नानी हामी?
हामी माइत जान लाग्यो मनोकामना। अनि मनोकामनामा पहिला पसेर अनि तब घर जाने।
ओके ल हामी अब यताबाट हिँड्छौँ। ऊ त्यो कुमारदुङ पार्क होइन, कुमारदुङ पार्क।
बुढो हाम्रो सुज त नयाँ नयाँ देखेछ त आज त है। खै एकचोटि सुजलाई नि देखाउ त।
नयाँ त हो नि, दुइटै एसिसको।
है यस्तो गर न,
पर्दैन, पर्दैन पर्दैन, देखाउनु हुन्न क्या, देखाउनु हुन्न, आँखा टल्किन्छ।
के सुज
ओके अब हामी फेरि एउटा डाँडा क्रस गर्न लागिसकेको छौँ है। ऊ त्यो डाँडाबाट तल झर्दै ऊ त्यो पारीको कोइम्बो है, कोइम्बो हाम्रो कोइम्बो डाँडा हो यो। अलिकति जुम हुँदैन, ठिक छ। च्यारे गुलिचोर वा तल देखेछ गुलिचोर होइन, अँ तल गुलिचोर कुमारदुङ पार्क।
त्यता हो भोलि भन्ने कुमेरदुङ
कुरुसी थाना भीम के तँलाई? कुरुसी थाना, तमुकीमा कुरुसी थाना।
तमुकीमा भन्ने हो। गुरुङ भाषामा बोल्न नि मजा आउँछ नि त।
क्या क्या डाँडा के मनकामना क्या ऊ त्यो डाँडामा है, मनकामना त्यो डाँडामा पुगिन्छ हामी।
तल खोल्छ झरेर जानुपर्छ नि त फेरि होइन। यहाँले हो
ओके, यो तिम्रो ओक्ले त स्क्र्याच भएछ त।
भएन क्या,
होइन, ओक्लेमा मात्रै, यहाँ ओक्लेमा के यसमा अलिअलि
खोइ होइन खै है देखाउ त,
होइन र, ए के
भयो रहेछ क्या, छोडिदियो हुन दियो।
ओरिजिनल ओक्ले हो नि होइन, दुबईको राजकुमारले दिएको।
दुबईको राजकुमारले गिफ्ट दिएको हो के अरे। अब दुबईको राजकुमार कहाँ पुगिसक्यो?
तिम्रो ओक्ले यहीँ छ है।
मेरो ओक्ले यहीँ छ। ओके,
This is original
कुरुसी त यो यहाँ चुई हो नासोमा होइन।
Kumerdung park होइन,
कुमरदुङ पार्क जाने बाटो यहीबाट हो, यहाँबाट।
तर अहिले चाहिँ चराचुरुङ्गी र मङ्कीहरूको मात्रै भइरहेको।
पहिला हामी यो बाटो यहाँबाट होइन स्कुल जाँदाखेरि उयो राउली भन्ज्याङ माथि के अरे चढेर टिचरहरू क्रस भइसकेपछि हामी यहाँबाट फेरि घर फर्किन्थ्यौँ कि।
यहाँ
यस्तो यस्तो चोर फटाहरू थियौँ क्या।
यस्तो क्लेभर, त्यसै त मैले चोर भन्दिनँ कि।
त्यही त भने क्या।
बल्ल मनोकामना क्लियरली आयो होइन।
अब ऊ त्यो डाँडा मनकामन। ओके, बाटै बाटो मटर बाटै बाटो। आज चाहिँ त्यसो वाकिङ हिँड्नुपर्छ क्या, हिँड्नुपर्छ वाकिङ।
वाकिङ दौड चल्नु भयो है। हिँड्नुपर्छ।
उस हुनुपर्ने क्या है, जिम्बल के जिम्बल। अनि टक्क यसरी राख्न नि हुन्थ्यो नि त, समात्न हुन्थ्यो नि त।
समात्नुवाला गोप्रो किन्छु भनेको थियो त।
गोप्रो भोलि पर्सि किन्छु।
अस्ति नै दाइले डेन्जर हँसाएर, त्यो उस गर्ने दाइले के, त्यो जिम सिकाउने दाइले,
कसले कसले के भन्थ्यो र?
हामी सबै बाहिर निस्केको थियो, के के कुरा चल्दै थियो। अनि त्यसपछि त माया बहिनी माया बहिनी हामी नि अब बोक्रो किनेर भ्लग बनाउने भन्छ। के हो दाइ बोक्रो भनेको गोब्रो होला नि भनेको त, ए गोब्रो गोब्रो भन्दै हाँसेर जम्मैजना हाँसेर।
गोप्रो भन्नु कि त फेरि पोक्रो बिल्नु अलि
तिनीहरूले बुझ्दैन नि त पोक्रो भने। यहाँ जुत्ता फोहोर हुन्छ क्या हो यार।
अरूले बुझे भइहाल्यो नि पोक्रो हुन्छ। रोड रोडमा हिँडेपछि जुत्ता फोहोर हुँदैन भने हावा कुरो नगर्नु तिमी।
हावा कुरा मैले गर्दिनँ कि, मैले रियल एन्ड एक्चुअल कुरा मात्रै गर्छु कि, मैले हावा कुरा मैले कहिले गर्दिनँ।
हो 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 हो, यो भिर है कत्रो ठुलो भिर छ है। यो भिरको मुनि मुनिबाट हामी कुसुम भन्ज्याङ स्कुल जान्थ्यौँ कि पहिला,
हामी यो भिरमा गोरु चराउँथ्यौँ, गाई चराउँथ्यौँ।
हो र?
अनि एक दिन त गोरु डेन्जर भागेको है मैले,
त्यहाँबाट लोटेन।
खै सायद मेरो भाग्य बलियो थियो होला, त्यो भएर लोटेन। तर एकचोटि चाहिँ त्यो सानो गाई भाग्दाखेरि डेन्जर भागेको, त्यसको पछाडि पछाडि पछि त आफैले डर लाग्यो कि यता आएपछि त।
कहाँ आएपछि
ऊ त्यो टुप्पोमा आएपछि।
हो र? त्यो डेन्जर थियो नि ऊ त्यो भिरको बाटो है।
त्यहाँबाट लोटेर कतिजना मऱ्यो, भर्खरको केटी नि मरेको गाई चराउँदाखेरि।
कहाँबाट? ऊ त्यो भिरबाट हो र?
अँ त, अनि त्यसको नाम बौलाप्रो हो कि।
ऊ त्यो माथि टाढामा पुग्नु पर्ने छ है हामी। यता यता खोल्साबाट जाने कि उतै मोटर बाटोबाट जाने?
बाटोबाटै जानु झर्न सक्छ होला नि।
होइन यहाँबाट झरौँ न, सक्छ सक्छ। बाटो छ कि छैन बरु यार?
मलाई त केही छैन कि, म त हिँडिदिन्छु कि।
पहिला हामी के अरे गोरेटो बाटो हो नि त यता, तर अर्कै बाटो त अर्कै रहेछ क्या यार। यस्तो ठाउँ छ यार। ए राम्रोसँग राम्रोसँग हिँडे।
म हिँड्न सक्छु कि
भिरको बाटो स्कुल जाने बेलामा त कम त दौडिन्थ्यो त यस्तो बाटोमा नि।
ए
तर ऊ त्यो तल झर्ने बाटो छ कि छैन कि बरु?
मैले त्यही त भनेको।
ओइ आइज आइज,
ए त यो भ्याइसक्यो रहेछ है, यो पाक्ने टाइम हो नि त अहिले।
के के भन, कस्तो आवाज कस्तो दामी सुनिन्छ क्या है चराहरूको।
अँ त्यही भएर
नेचुरल नेचुरल नेचर भनेको यही हो नि। कहाँनिर हो त्यो कराएको?
हामी आएपछि त कहाँ कराउँछ त नि अब त। ला बाटो त छैन कि के हो जस्तो लाग्छ यार, फेरि फर्केर आउनु पर्यो नि त।
कहाँ फङ हाल्ने हो?
म हान्न सक्छु त नि।
तिमी फर्केर जाऊ नि त।
ए।
कहाँ आफ्नो ज्यान त उचाल्न सक्दैन अनि अर्काको ज्यान उचालेर हिँड्छु त अनि मैले।
ए। टु मच के?
बाटो छ अरे।
मैले भनेको होइन।
आइज के छ क्या? लयो लयो नानी, क्या मो क्या मो। क्या रे त्यो बर्बादै छिटो क्या लाखान्छ। क्या मो क्या? धन्न बाटो रहेछ है यहाँ, मोटर बाटो निस्किने। उताबाट घुमेर आउनुपर्छ फेरि। हँ? पख, पख, पख। सकिन्छ।
म त सिधै रोडमा।
आइज नाति किन आइज। चस्मा फुटाल्लो भन्ने डर भयो क्या।
मान्छेको पिर छैन चस्माको है। यो 50,000मा आइहाल्छ नि, म आउँछु 50,000मा।
बेसी हो भने त त्यति नि पर्दैन यार फर्सीलाई त। ल, फेरि अलि उता गएर भेटौँला है।
मेरो मात्र बनाउनु हो कि आफ्नो बनाउनु?
थाकेछ न, थाके छैन नि।
नो। नेभर।
चु चाहिँ यादी खोल्सा। के के क्याजा बले नास वा। यो चाहिँ दाम्रेले यहाँ हो नानी। हो त्यो यहाँमाथि चढेर देखाऊँ न होइन। उयो भिरको बाटो त हो नि, हामी स्कुल जाँदाखेरि उताबाट यहाँबाट दौडिन्थ्यो क्या, पुटुटुटु दौडिन्थ्यो होइन। अनि पहिला त मोटर बाटो यसरी घुमेको थिएन नि त, त्यो भिरको बाटो बाटो त्यो बाक्सा पारा हुँदै जाने थियो होइन। यस्तो दौडिन्थ्यो कि बाटोमा, आमामामामामा, स्कुल ढिलो भयो भने यस्तो दौडिन्थ्यो। यादी खोल्सा।
भने के हुन्थ्यो?
ढिलो त पुग्थेन, दौडेर भयो भने भेटाउँथ्यो कि हामीले। यो बले
नास। लट्ठी खान्थ्यो,
खान्थेन त्यस्तो त।
हामी सर्टकट भएको भएर।
हामी अब यताबाट माथि गइन्छ है। ओ त माथि डाँडा, माथि डाँडा पुग्नुपर्छ। यो चाहिँ पहिला म कुसुम भन्ज्याङ स्कुल जाने बाटो यताबाट, यो मोटर बाटो थिएन, यो चाहिँ भिरको बाटो बाटो गइन्थ्यो हामी। पछाडि बोक्ने झोला नि हुन्थेन हौ, त्यो के अरे बुन्ने झोला क्या, रो झोला नोइमरी क्या, साइडमा, त्यो पनि साइडमा।
साइडमा गरेर।
अनि ओहो, कति मजा हुन्थ्यो।
लामो भयो भने श्याम राणाले झन् ठुटो हालेको मकैको।
मकैको त, कहिले कहिले त मकैको ठुटो नि हाल्थ्यो त्यो।
मैले रियल कुरा गर्छु नि यार।
के अरे है, अनि त्यसले त फेरि यो उसमा के अरे उस हुन्थ्यो क्या, गाँठा क्या, डेली डस्थ्यो क्या, डेली लमल क्या।
के अरे? ए, कहिले कहिले फेरि जिउ चिलायो भने त्यसले निकालेर कनाउन।
त्यो पनि हुन्थ्यो हुन त।
आइया, छ्या, गफ। के?
अब यताबाट उकालो भयो, अनि उकालो भएपछि के अरे स्पिड कम हुँदै जान्छ। अब माथि पुग्दाखेरि त थाक्छ यार। पहिला पहिला त हिँडेकै हो, पन्चौली सन्चौली बोकेर पूर्णिमाको मेलामा तरुनी भेट्छ कि भनेर।
अझै ती यादहरू ताजै छ।
अझै ती यादहरू ताजै छ।
म्याकुरी।
तर यो मोटर बाटोले चाहिँ न्यु बनाएको छ। मोटर बाटो थिएन नि त पहिला, यो सानो गोरेटो बाटो थियो नि त यताबाट, होइन? अब त उकालो उकालो भएपछि त अलि के भन्छ अरे, सास पनि उस हुने, स्या स्या हुन थाल्ने रहेछ। यहीँ हो नानी। नाना नारामी आना रमाइदियो होइन?
थाक्न थाकेको छैन। अब उकालो चढ्दा के हुन्छ?
उकालो चढ्दाखेरि त थाकिहाल्छ नि।
हुन्छ।
ल, कहाँ आएर त नानी? यहाँबाट जाने हो?
छिटो हो।
हुन्छ।
यस्तो बाटो जानुपर्छ है। ओ बाफरे, मनकामना जाने बाटो यस्तो भइदिएको आजकल त डेन्जर छ है।
यहाँ मात्रै होला यस्तो, माथि त ठिकै छ होला, यति मात्रै हो क्या यस्तो। खोइ त गोरुलो जाम भयो यार।
माथि त त्यो खोइ त्यो चस्मा यता पछाडि ल्याइदियो त मेरो।
किन हुन्न के हिँड।
अहिले तिमी घोर्रो भयो भने झ्याउँछ क्या। यहाँ ल्याइदियो न, यहाँ पछाडि लगाइदिउ न। यस्तो बाटो छ नि।
म चाहिँ घोर्रो हुन्छ, आफू हुँदैन।
होइन, यो टाउकोमा लगाइदिएपछि
घोर्रो भयो भने के हुन्न के हुँदा।
घोर्रो भयो भने के पखाइ।
यो त ल ल हिँड के हिँड।
ल त ठिकै छ म त है।
एकछिन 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 वेट,
त्यहीँ बस।
Let's go.
तिमीले फेरि
कसरी म जाऊ जाऊ।
सक्दै सक्दैन तिमी त।
अचम्म छ यार, चस्माको मायाले मलाई आइफोन भिराएर जाने यस्तो बाटो। म अब रुम्की हाँसु,
मोबाइल अफ गरेर आइज,
म रुम्की हाँसौँ।
मोबाइल अफ गरेर आइज।
के हुन्न के यार। Use the brain. Wait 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 wait, के हुन्न के, सक्छु के यार, म त्यति साह्रै कमजोर पनि छैन के। Take it. अचम्म झन् तिम्रो भिडियो राम्रो आएन होला, मलाई हाँसो लाग्यो।
अब त बाटो आयो होला नि त। गोरुडो बाटो त निकालिदिनु पर्ने हो कि रे यसरी, होइन?
के आजभोलि सबै उसमा हिँड्छ नि त, खुट्टाले हिँड्दैन, साधनले हिँड्छ नि त, त्यही भएर नगरेको लाग्छ के।
आइज। केमा त्यो पनि हो। ए खास ए यता थियो, यताबाट थियो कि बाटो? ए अब बाटो निस्क्यो नि त, यो हो नि त, यो भत्कियो नि त, यो च्यातिएर हो क्या यस्तो भएको।
अँ
यो त्यो पारीबाट आउँदै गर्दाखेरिको बाटो हो।
मम्मी यहाँ कस्तो
45 मिनट जति त लाग्छ होला नि, त्यति लाग्दैन होला होइन नानी? चक्कामा आलाई दिलाइदेखि त
लाग्दैन होला नि,
थु। तर गर्मी त त्यहीँ आएँ म नासोमै हो।
सुताउनु पर्ने स्थिति आइसक्यो।
ओके, त्यो अहिले त शीतल छ होइन?
अहिले फर्किँदाखेरि
राम्रोसँग आइज है, बी केयरफुल। हाइकिङ
हाइकिङ।
चाहिँ माथि उकालो जानुपर्ने छ है। यो चाहिँ सायद यो यस्तो यो चौतारा छ नि,
तर यो चौतारो थियो।
यो हामी मनकामबाट बजार आउँदाखेरि फर्स्टचोटि थकाइ मार्ने चौतारा हो यो। भन नि।
अनि हामी यहाँ तल यस्तो उस खोज्थ्यो कि दाउरा 20-25 वर्ष अगाडि। आइसक्यो। तर
तर केमा टिपेर लाने त आइसलो?
ठिक छ अहिले भइ खाउँला। तर मैले यो बाटो बिर्सिसकेको थियो कि, तर तिमीले मेमोरी गराइदियो, thank you very much. त्यसको उपलक्ष्यमा एउटा फुल पाइहालेँ मैले।
धन्यवाद। त्यो त हुन्न,
हुन्छ के, कति राम्रो आउँछ के।
गुलाबको फुल दिनुपर्छ केही।
अनि बाटोमा जे भेटायो त्यही त दिने।
बाटोमा त लाली गुराँस भेटाउनु पर्ने हो कि रे। त्यो काँडाको फुल पनि कसले लिन्छ, चुत्राको फुल।
यो चुत्राको फुल होइन हौ।
यो चुत्रा हेर्नु है, चुत्रा।
ए चुत्रा रहेछ नि त।
तर अहिले खान हुन्न नि क्या, मन्दिरमा एकचोटि धुप बाल्ने र खाने हो कि। माथि पाइन्छ क्या।
अँ ल ल हेर न।
ओ त्यो पारीको बाङ्खे, मृसरा, रैले, राम्चे माझ गरेर जमाइउनु मना नानी। जो जो कुरु नास तै जे चु लाउ सर तै जे लाउ सर भिमो। ओहो उता उता पारी पेल्का चोर।
मनै हराएर गयो।
बाबा जुम गरेर देखाउनु हुन्थ्यो, फेरि क्यामेराको लेन्स छैन। क्यामेराको लेन्स
दाउरा टिप्न आउने नि त बच्चामा।
हल्का थाक्दै आएको छ है अब त।
पसिना हेर न, पसिना।
पसिना खै यता कता हो?
पसिना।
मेरो नि हल्का, तर पसिना निकाल्नु पर्छ है नानी है, बिहान बिहान पसिना निकाल्नुपर्छ। यस्तो बाटो आइएछ, पहिला त राम्रै हो नि यो बाटो त।
तर सही मेमोरी भयो कि आज। सही। हामी कता जाँदा नि यही बाटो हिँड्थ्यो कि।
नानी नानी छिटो ल, यो सौ पोखरी फ्याँक्यौँ भने तारा।
होइ। लो लो।
सौ पोखरी त फेरि हामी मनकामन बजार आउँदाखेरि के अरे सेकेन्ड स्टेसन हो क्या त्यो, के अरे भारी बिसाउने थकाइ मार्ने अलि माथि हो बाटो चाहिँ, भिरकै बाटो त अनि यो पनि होइन। आइज आइज।
तर पहिला पहिला बनमासे डुम्मै हुन्थ्यो, अहिले त न बनमासे नरहेछ त्यही।
बनमासे अलिक कमै रहेछ यता, बनमासे अलिक कमै रहेछ क्या। ल अब हामी सौ पोखरी आउनु लाग्यो। सौ पोखरी भिउँदैछु ल वा।
ए हामी घाँस काट्ने भिर त जम्मै उस भएछ भाइ, जङ्गल भएछ हाम्रो ठाउँ।
के उ त्यो पारीको
अँ छोरी हो कि यो कृष्णहरूको, यो कृष्णहरूको त्यो जङ्गल भएको चाहिँ हाम्रो डेन्जर जङ्गल भइरहेछ भाइ।
चुखाल भिने। अँ
त्यही हो मैले घाँस काट्ने ठाउँ।
ओके ल हामी सौ पोखरी, सौ पोखरीमा हेर्दै छु तिन।
पोखरी त छ होला, पानी छैन होला। के हुन नि त हिजो पानी परेको छ।
हो के अरे
के हो यहाँबाट बसेको घरबाट गइदिने?
नै नै पुरानै बाटो जाने क्या छ, किन झ्याउला र
झ्याउ त लागेन।
आइज नि त। बनमाराले ढाके रहेछ सौ पोखरी त। यही हो सौ पोखरी। यो चाहिँ यहाँ चाहिँ पोखरी थियो।
नस्पतिको रुख देखाऊ, नस्पतिको रुख हामीले चोर्ने नस्पति यही
यो नस्पतिको रुख,
के को?
नस्पति।
ए
उ त्यो झङ्ग्री थाना होइन, झङ्ग्री पूजा गर्छ गर्दैन यहाँ?
हो गर्छ सौ क्यामेरा।
ए हामी चाहिँ यहाँ यता अहिले सबै बनमाराले ढाकिसकेको छ होइन। त्यो ढुङ्गाहरू थियो नि त,
यहाँ बल खेल्थ्यो।
त्यो त्यहाँदेखि ढुङ्गाहरू थियो। अनि हामी सेकेन्ड स्टेसन हो क्या हाम्रो यो उकालो चढेदेखिको।
ए
अनि यहाँ आएर बस्थ्यो, 15-20 मिनट जति बसेर माथि जान्थ्यो। अनि यो चाहिँ भलिबल ग्राउन्ड है, कतिजनालाई थाहा छ होला यो सौ पोखरीको भलिबल ग्राउन्ड। गङ्गा दाईहरू, शङ्कर दाईहरू, उहाँहरूको पालामा यहाँ यस्तो ठुलो म्याच हुन्थ्यो।
शशि दाई अनि भण्डारा आजु दाई।
अनि भण्डराजु देउबा पुसैँ, राजेन्द्र दाई हाम्रो गाउँको काली भन्ने, यस्तो राम्रो के अरे गेम हुन्थ्यो यहाँ है। अनि एकचोटि हामीले थाहा छ कि हाम्रो दाईहरूले यहाँ खेल्दाखेरि थाल क्या थाल जितेको। शङ्कर दाईको पावर त बाबा। Anyone watching this video,
को शङ्कर दाई भन्ने?
शङ्कर दाई भनेको ललाङको हो क्या, यस्तो हान्थ्यो नि त होइन।
ए ए अँ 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 शङ्कर थापा मगर।
गङ्गा दाईहरू बलिउको
अँ अँ
यहाँ पनि यस्तो राम्रो ग्राउन्ड बनाएर खेल्थ्यो यार।
अँ
सौ पोखरी यो झाँग्री थाना रे। हामी अब लगभग पुगिन लाग्यो होइन हामी अब।
अँ
ऊ त्यो माथि डाँडा त हो नि ऊ।
अँ
नमस्ते, फेरि पनि अलिकति उकालो लागेपछि थाक्ने रहेछ, भिडियो बनाउन नि गाह्रो गाह्रो जस्तो हुँदो रहेछ। नासोमा है देखाएर त है मलाई
उकालो चढ्न गाह्रो भयो।
म चाहिँ छिटो फाल्ने हालेँ हाँगा, म बलियो फेरि फाल्ने हालेँ हाँगा।
अनि तिम्रो इच्छा के छ रे?
त्यो भएर यहाँबाट
होइन होइन, तिम्रो इच्छा के छ रे?
मेरो इच्छा केही छैन, मेरो इच्छा
के छ? अनि यो उकालो चढ्दाखेरि थाक्यो भन्ने मान्छेले नानीलाई नेपाल टुर गराउँछु भन्ने?
ए अँ होइन यस्तो हो, त्यो त बाइकमा हो, बाइकमा हो, बाइकमा या त केमा दुईजनाले चलाउने हो नि त।
ए बाइकमा, बाइकमा त थाकिहाल्छ नि।
बलियो नासामा नानी हो के क्या जबे तोरो क्या जबे राउँचे बाँकी मृसराउवा
अँ अघि यता मठेको घर जाने।
यहाँबाट
अर्जुनहरूको।
दामी देखेछ यार भिडियो त यार, भिडियो चाहिँ दामी आएको छ।
अब म खिच्दैछु।
हिँड्ने हिँड्ने। हरियो वन नेपालको धन भन्थ्यो। ओके, हामी अब फाइनल डेस्टिनेसन मन्दिरमा आइपुग्नु लाग्छ होइन। ओके,
यस यस
के छ, थाकेछ?
थाकेको छैन, पसिना मात्रै आएको अलिअलि।
पसिना मात्रै आएको। ओके, यो उकालो, त्यहाँ पनि बाटो यस्तै छ कि। कताबाट हो यो बाटो?
यहीँबाट यता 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 यता
कता? यताबाट।
यता त
जय मनकामना देवी कि। हो ल, मनकामना डाँडा आइपुग्यो। अनि
यस्तोमा मलाई छोडेर भाग्यो।
पेते पेते भयो है। फाइनली मनकामना डाँडा है।
यस यस आयो।
यो हाम्रो मनकामना देवी, मनकामना देवी। धेरै पछि मनकामना देवीको दर्शन गर्न पाइयो। ल छुइँदी नानी वा मनकामना देवी गादी।
ए के लेखेको त? ए हो, कस्तो लागिरह?
मनकामना देवीको जय होस्। राम्रो आएको छ? कस्तो आएको छ मलाई हो?
ठिक छ ठिक छ ठिक छ।
अलि डाउन।
आयौँ फाइनल्ली। म सानोमै बच्चाबाटै म यहाँ खेली खेली हुर्केको। यही ग्राउन्डमा कति खेल्थ्यौँ हामी। मनोकामना मन्दिर।
ल मनकामना मन्दिरको अगाडिको पनि दर्शन गर्न पाइयो आज। ल ल, अब एकछिन अब यहाँ पूर्णिमा होइन खोल्ने होइन, पूर्णिमा त आइराख्ने बेला जस थोरै धुप बालिदिउँ न होइन। हामी अब केही नखाइकन आएको छौँ, हामी दुईजना मात्रै छौँ आज। र एकछिनपछि भेटौँला है त। एकछिन सानो धुप बालेर दर्शन गर्नेछौँ हामीले मनकामना देवीलाई। अहिले अझै पनि यो निर्माणाधीन अवस्थामै छ, अझै पनि पूर्ण भएको छैन। यस राम्रो हुँदैछ, पहिलाभन्दा धेरै राम्रो होइन नानी?
चेन्जेस धेरै छ नि।
ल अहिले भेटौँ ल पूजा गरिसकेपछि। ओके, फाइनल्ली मनकामना देवी मन्दिरलाई नि दर्शन गरियो, धुप बालियो। अब हामी मेरो ससुराल मैता गाउँ पनि यही भएको कारणले हामी अब ससुरालतिर हिँड्दैछौँ होइन नानी? ससुराल गएर भात पाकिसकेछ अरे भन्ने समाचार कान्तिपुर न्युजले दिएको छ बिहान बिहानको समाचारमा। अब
समाचार बाचिका दिलमाया गुरु।
बिचरा
समाचार
पोखरामै हुनुहुन्थ्यो, आमा यता हुनुहुन्छ अरे, त्यही भएर कति दिन भयो यतै हुनुहुन्छ। अनि हामी चाहिँ आमालाई भेट्न के अरे घर जाँदैछौँ। अब तल घरतिर जान्छौँ। यो निर्माणाधीन अवस्थामा छ अझै पनि। यो सबै बनाएपछि त दामी हुन्छ होला है नानी है। जस राम्रो गराएको छ आजको, राम्रो पनि हुनुपर्छ
यहीँ कति हामी त डेन्जर खेल्थ्यौँ यार।
है, विकास गर्नुपर्छ कि के हो, विकास गर्नुपर्छ।
हो नि,
यो चाहिँ कहाँ खेल्थ्यो अरे तिमीहरू?
यहीँभरि यहीँभरि।
त्यहाँ
म अहिले हाम्रो स्विमिङ पुल पनि देखाइदिन्छु ल।
कहाँ छ स्विमिङ पुल?
स्विमिङ पुल त्यहाँ
भैँसीसँग पौडिने स्विमिङ पुल। ल ल,
त्यहीँबाट त सिकेको हो मैले।
यसै यो पनि भलिबल ग्राउन्ड है। यो मसप लाग्ने स्टेज उ त्यो झङ्ग्री थान मुनि होइन पोखरी भएको? अहिले त छैन त्यहाँ पोखरी।
किन नहुने, पोखरी छ, पानी छैन होला।
हो र?
हामी पौडी खेल्ने पोखरी त्यही त हो।
ऐसिलो खान जाने र?
जाऊँ न।
ऊ त्यहाँनिर छोकोमा पाइन्छ ऐसिलो है।
जाऊँ न, त्यतैबाट झरौँला तल।
त्यताबाट झर्ने बाटो छ?
छन त थियो कि अलि खै जङ्गल छ, उस छ कि।
भन्न जाऊँ भयो है।
जाऊँ न सुनचौतारी।
माथि माथि त नजाऊँ भयो।
ल ल।
जाऊँ तलै गएर बरु भात खाऊँ।
ल।
भात खाने।
ए, अहिले त डेकोरेसन गरे। पहिला त यतिको डेकोरेसन नि थिएन कि।
यस्तो राम्रो बनाएर रहेछ त अहिले त होइन? तिन चुचे खालको बनाएर रहेछ।
यही हो म पौडी खेल्ने पोखरी। यस्तो उस थिएन, मेन्टेनेन्स थिएन, यस्तो माटोको थियो, लतत्तै हुन्थ्यो है, डेन्जर पौडी खेल्ने।
भैँसी पनि यहीँ हुन्थ्यो है?
भ्यागुता हुन्थ्यो।
भ्यागुता भैँसी पनि हुन्थ्यो नि होइन?
गोरु, गाई गोरु।
गाई गोरुहरू हुन्थ्यो। गाई गोरुहरूले खाने पानी नि यहीँबाट छ नि।
त्यही हो।
त्यो नि।
हामी पौडिने नि यही पानी।
होइन, यस्तो रहेछ, यो ओभरफ्लोको पानी आउने भएर यो व्यवस्थित बनाएको रहेछ। ल, राम्रो हो यो। हामी भोलि पर्सि यता गाईबस्तु आयो भने त पानी पिउने ठाउँ पनि भयो नि त। तर त्यहाँ त मिल्दैन, गाई गोरु चाहिँ मिल्दैन नि। ल, हामी अलिक तल गएर भेट्छौँ अब है त। यो बाटो बाटो हिँड्दाखेरि गाउँतिर यस्तो अर्ग्यानिक चिजहरू भेटिन्छ कि। यो यस्तो यो के हो यो?
Oh my God.
ल्यापुन ल्यापुन दामी हो। घाँटी दुखेछ फेरि।
डेन्जर खानुपर्छ यार। डेन्जर खानुपर्छ यो।
गाउँतिरको।
केही हुन्न योले त। केही हुँदैन। यसको उसले घाँटी दुखेको केही हुँदैन।
कसले नखानु रहेछ क्या नानी यहाँ?
यत्रो धेरै छ, कसले खाने त?
दाउरे दाउरे यहाँ ती त मिहारे त हो।
छ।
के चु ङ्योला चत भिमरी वाथिन ओसिनारा। ङा माइती नासमै छु। ङाला चत भिमरी वाथिमले मनाम है। सधैँभरि ङाइ भागा छु। तलथर ज्वाइँ खौ भिमरी वाथिमले मना। धेरै धेरै धन्यवाद। तलथोको ज्वाइँ आउँछ, खान्छ भनेर छोडेर राखेको रहेछ। ओ, यता पनि देखाउँछ यहाँ सबै औँसीली, औँसीली होइन, आइसिलु हो, आइसिलु, आइसिलु। यो हेर्नु ल, आमामा, हेर्नु त, गाउँतिर छुट्टै अर्ग्यानिक क्या, त्यहीँकै मात्रै भेट्छ, यहाँको त भेट्दैन।
किन नभेट्ने यी?
हँ?
भेटिन्छ कि यी?
त्यो कपडा जोगा है, यसले त तान्न पऱ्यो भने त नराम्रोसँग तानिन्छ त। ओ my God यार, दामी ल। आइसिलु जस यता आयो भने आइसिलु खान पाइन्छ भन्ने कुरो मलाई थाहा थियो।
यो चाहिँ स्पेसल्ली हाम्रो लिल दाईलाई मेन्सन गर्न चाहन्छु है, यो आइसेलु।
लिल दाई।
लिल दाई।
लिल दाईले हेर्नु पऱ्यो नि त, भ्लग हेर्नु पऱ्यो नि।
ए, अँ है।
ऊ त्यो लिल दाईले खाएको त ऊ त्यो डाँडामा हो क्या।
जहाँ भए पनि डाँडा त यही हो नि त।
जाऊँ।
उताको खाऊँ है।
टिपेर लान हुन्थ्यो, केमा हालेर लिएर जाने फेरि प्लास्टिक छ है।
प्लास्टिक फालिदियो होला नि अघिको।
अघिको प्लास्टिक त फालिदियो। यहीँकै नजिक छ क्या, यहीँकै भेटाएर खान्छ ल।
ए, तल तल सब रहेछ कि हेर्नु कि?
यो सबै उ त्यो तल तल सबै ऐसिलो।
यहाँ हामी यतै बसौँ हो।
ऐसिलो खाँदै? हुन्छ। ल, हामी एकछिन ऐसिलो खान्छु है त। तपाईँहरू चाहिँ मुख मिठो बनाएर बस्नु होला। धन्यवाद। ऐसिलो होइन, ऐसिलोको बुढो यो होइन। ऐसिलो खायो, ऐसिलो खायो, तर आमा बाउको मन त हो नि, होइन? अब मनकामना डाँडा उकालो चढिन्छ अनि भोक लाग्छ भनेर आमाले चाहिँ अन्डा उसिनेर पठाइदिनु भएको छ। यो चाहिँ अब चिरिप्प ल्याएर यहाँ टक्क ठोकाएर यो खाइन्छ, होइन?
मेरो छोरा बुहारी उकालो चढ्दाखेरि के अरे थकाइ लाग्छ भनेर अन्डा पनि उसिनेर पठाइदिएको। यो पूजा गर्यो, पूजा भन्नाले धुपधार गर्यो, धुपधार गरेर अब बाबाले फेरि नुन पनि हालिदिनु भएछ। आमा कस्तो राम्रो प्याक गरेको, यस्तो राम्रो प्याकिङ त पहिला पहिला यहाँ मनोकामना डाँडा आउँदाखेरि नुन खोर्सानीसँग के अरे उस खान्थ्यो, काँक्रो खान्थ्यो। आज चाहिँ अन्डा खाइन्छ ल। 78 करोडको माल यो।
त्यहाँ राख क्या ऊ,
यहाँ यसरी हुन्छ क्या,
हो त्यहाँ राख क्या।
खुल्छ खुल्छ नानी, अन्डा चाहिँ टक्क खानुपर्छ।
कति करोडको रे?
यो 78 करोडको अन्डा हो, माल हो।
50 माल हो, डाइनोसरको माल हो, डाइनोसरको ए माल, डाइनोसरको अन्डा।
डाइनोसर त बिचरा उसको डाइनोसरको अन्डा हो। होइन, नुन राख न।
नुन राखेर दिन्छु कि
अब हुन त भात पनि पाकिसकेछ अरे, सासु आमाले के अरे फोन गरेको गरेछ।
फोन गरेको गरेँ।
भोक लाग्दाखेरि त मिठै हुने क्या है। खाऊ नि तिमीले,
यहाँ छ कि मेरो,
खाऊ भयो,
मेरो छ कि अर्को,
मलाई भयो।
यति त खाऊ आधी न।
उयो पनि हो।
अँ मेरो हो कि त्यो,
ल ल
मैले एउटा मात्रै खाएँ कि डाइनोसरको अन्डा, अब एउटा बाँकी छ मेरो।
ल ल, मलाई भयो ल।
सुनसान ठाउँमा है दुईजना मात्रै अन्डा खाँदै। कति करोडको, कति करोडको?
रमाइलो। 78 करोडको अन्डा खाइयो। अब हामी लाग्नुपर्छ अब है, जानुपर्छ है। ल त्यहाँबाट भेट्छ तल। अब ढिलो भयो, सर्टकटबाट जाऊँ है।
ल
ढिलो त के हुने है, अझ जम्मा 9:30 भएछ।
9:30 भएको बल्ल।
Be control control. Shortcut बाटो भन्नाले नि यो पहिला पहिला मोटर बाटो नहुँदाखेरिको बाटो होइन नानी यो। छिटो आइज न, त्यो औसलीमा तिमी नखाऊ क्या तिमी यार, अहिले छेर्छ यार। यो गाउँको ठिटोमा
आउमा बिस्कुट किनेर लैजाउँ है।
आमालाई
आमालाई, माथिको बाबुलाई।
को बाबु? ए अँ आचु दाईको बाबु। ल ल, हामी भेट्छ र।
भेट्दैन र राखिदिनु नि त।
आमा के यो हेभी हो नि यहाँ। ल ल,
यो भैयार थान हो नि।
भयार थान, यो भयार थान छ, भयार थान।
हामीले त पहिला पहिला हामी यो गोरु चराउन आउँदा यो बाटो हिँड्दाखेरि यहाँबाट उ त्यहाँ तलसम्म यहाँ थुक्न हुन्न है भन्थ्यो कि, हाम्रो यो रेस्ट्रिक्टेड एरिया हुन्थ्यो कि यहाँ यतिमा, यो यहाँ चाहिँ थुक्न नि हुन्न। अब अरू कुरा त त्यहाँ तलसम्म।
झङ्ग्रे थान जो मन्दिरनिर वरिपरि त घाँस सबै ठाउँमा त्यस्तै त हो नि, थुक्न हुन्न, पिसाब फेर्न हुन्न, पिसाब फेऱ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्थ्यो नि त।
माथि च्यान डाँडातिर त गएन हामी है,
च्यान डाँडामा जाने टाइम भएको छैन हाम्रो।
होइन हेर्न नि बाबाको मन्दिर नि कस्तो भयो यार।
हेर्न त्यो त ए अँ त नि ठिकै छ, पछि जाउँला।
ठिकै छ, पछि नेक्स्ट टाइम आउँला। अहिले झाडी छ होला, तर फाँड्न चाहिँ फाँडेको थियो अरे एकचोटि।
यतै सर्टकटबाट जाऊँ है।
कस्तो घर यार, पुरै ब्लू कलर भएको छ त।
दाम्रे नासरै पनि फेखाइ।
ल अब मैती गाउँतिर आइपुग्यो। के मैती गाउँ भने आफ्नै गाउँ जस्तो त हो नि। तलतोक र दाम्रे के टाढाको कुरा भएर आएन नानी, ल चाहिँ एउटै गाउँ त हो नि। झ्याममा भए नि अनि सुई सुई लगिदिने फेरि तलतोक है। ल हामी अब गाउँतिर छिर्न लागे। अब अलिकति तल घरतिर पुगेपछि भेटौँला है त।
फेरि
हस्, फेरि पनि हेर्दै गर्नु होला है हाम्रो भ्लग। अरू बाख्रा होइन यो, अरू बाख्रा
हो फले रहेछ नि त यो देखाउ त।
यो त देखाउँछ कि तर पाकेको छैन कि। ल अरू बाख्रा ल पाक्न लागेछ।
पाक्न लागेको रहेछ।
ल भयो भयो भयो।
एउटा टिपो नखाम, मिठो हुन्छ के।
ओके, यो के अरे समाज घर, यो ससुराली गाउॅंको समाज घर।
समाज घर
फाइनली हाम्रो घर आइपुगेँ, ससुराली घर आइपुगेँ।
भयो। म भन्छु आमो आमो
आन्ये नमस्ते आन्ये, नाचु काट्नु।
आज कालै पनि भयो। ल ल ओ अच्छा ल चतुलो तात विषय आमा।
आमालाई आफै कि
ए आमा
आन्ये नमस्ते आन्ये।
ए आच्यो म आमा
ल फाइनल्ली तिर्खे ल
आच्यो त खन्फे
रन्यो।
मेरो घर आए, म यही घरमा हो जन्मेको।
मैती घर हो अब त मैती घर आइपुग्यो।
म्या मोले ए
ता के सबरी होलो
छि आउने बित्तिकै हात त धुनु पर्यो।
ज्याम ता के छ भने तारा भात खानु पर्छ भने ज्याममा लाएर। ल ससुराली गाउँ आइपुग्यो घर। अब हामी एकछिन बसिन्छ, खाना खाइन्छ अनि फेरि आफ्नै गाउँतिर फर्किन्छौँ।
आज यतै बसौँ है, आज यहीँ बसौँ है।
बस्न त हुन्थ्यो कि अब टाइम धेरै छैन। ल सबैले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त। धन्यवाद हजुरहरू सबैजनालाई। Bye bye.